नमस्कार, म शालिग्राम पराजुली, तपाईहरुलाई स्वागत छ युनिक किचन एन्ड फ्यान च्यानलमा। आज पनि म एउटा सानो भिडियो लिएर आइरहेको छु ग्रिन सलाद बनाउने बारेमा। भिडियो हेरिदिनु होला। अगर तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरी दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद। सलाद बनाउनको लागि हामीले काँक्रो, मुला, गाजर अनि टमाटर लिएका छौँ। अगर तपाईले चाहनुहुन्छ भने प्याज पनि हाल्न सक्नुहुन्छ, तर मैले यहाँ प्याज हालेको छैन। अनि टमाटरको चाहिँ एउटा फुल बनाउने छु अनि अरूको चाहिँ म सलाद बनाउने छु। अब हामीले काँक्रोलाई छिल्न गइरहेका छौँ, पिल गर्न गइरहेका छौँ। अब यो काँक्रो, गाजर, मुला पिल गरेर सकियो। अब तपाईको पिल गर्ने जो पिलर हुन्छ, पिलरको साइडमा चाहिँ तपाईको दाँतहरू हुन्छ। यो दाँतले चाहिँ तपाईले हल्का डिजाइन निकाल्न सक्नुहुनेछ। अब हामी यसलाई काट्न गइरहेका छौँ। काट्दाखेरि चाहिँ तपाईले स्लाइस हल्का छड्केमा काट्नु होला, ताकि तपाईले प्लेटमा हाल्दाखेरि पनि राम्रो देखिन्छ डिजाइन। ल, हामी मुला काट्न गइरहेका छौँ। मुला पनि स्लाइस काटिन्छ छड्केमा। गाजर काट्न गइरहेका छौँ। यो काटेर रेडी भइसक्यो। अब हामी यसलाई प्लेटमा सजाउन गइरहेका छौँ। तपाईलाई मैले अघि भनिसकेको थिएँ, पिल गर्दा साइडमा रहेको दाँतले चाहिँ हल्का डिजाइन निकाल्नु होला भनेर। यो तपाईले हेर्नुहोस् कति राम्रो देखिएको छ, यी डिजाइन देखिएको छ, सबैमा यस्तै छ। किनकि त्यो दाँतमा रहेको त्यसले पिल गर्दाखेरि चाहिँ हल्का कोतर दिने भने राम्रो होटलको जस्तै डिजाइन बन्छ। त्यसले गर्दा तपाईलाई भनेको थिएँ, मुलाको पनि त्यस्तै भएको छ। अब हामी यसलाई प्लेटमा सजाउन गइरहेका छौँ। हाम्रो सलाद रेडी भइसकेको छ। अब म एउटा फुल बनाउन गइरहेको छु टमाटरको। टमाटरको फुल बनाउन गइरहेका छौँ सलादको टपमा राख्नको लागि।
मटरको फुल विथ ग्रिन सलाद। अब हामी यसमा हल्का सिजनिङ हाल्न गइरहेका छौँ। तपाईँको आफ्नै घरमा रहेको नुनहरू, चाट मसलाहरू, खुर्सानीको पाउडरहरू त्यसैले हल्का माथिबाट हालिदिनुहोस् आफ्नो टेस्ट अनुसार। मैले यहाँ बिरे नुन, कालो नुन, सेतो नुन अनि चाट मसला, अनि थोरै खुर्सानी पाउडर हालेको छु। आफ्नो टेस्ट अनुसार तपाईँहरूले पनि हाल्न सक्नुहुनेछ। अगर तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।